अब धरानमै अब कुरा गरौँ, धरानको सेरोफेरोमै कुरा गर्दाखेरि धरानमा धेरै राम्रो कामहरू भइरहेको छ। अनि कतिले चाहिँ पागल ढुङ्गे युगमा फर्कियो, हर्क त ढुङ्गे युगमा फर्क्यो, यो त अब एकदम ढुङ्गे हो, अब उसले त अब यत्रो सरकारको बजेट आइरहेको छ, बजेटबाट के गरे पनि हुन्थ्यो, प्रविधिहरू आइरहेको छ, प्रविधि टेक्नोलोजीहरू युज गरे हुन्थ्यो भन्ने कुरा आइरहेको छ होइन।
यस्तो हुन्छ।
कतिले त उहाँले चाहिँ हर्के आऊ ढुङ्गे युग फर्काऊ भनेर पनि आइरहेको छ उहाँको स्ट्याटस मुनि हेर्दाखेरि।
तर एउटा कुरा यस्तो हो भने तपाईँले ढुङ्गे युग भन्नुभयो, संसारमा मान्छे यो फेसन र जुन टेक्नोलोजी र यो के भन्छ रिसाइकल छ नि, यो परिवर्तन हुँदै कुन हो। पहिला एक समय म एउटा उदाहरण के भन्न चाहन्छु भने गाउँको मान्छेहरूले चामलको भात खान पाउँदैन थियो। म आफैले चामलको भात खानलाई दसैँ तिहार कुर्नुपर्ने अवस्था थियो भनेदेखि चाहिँ अहिले आएर चामलको भात खाँदा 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 अब ढेँडो मात्र खान्थ्यो त्यति बेला, अब ढेँडो स्पेसल भएको छ। अर्को कुरो मुन्द्रा लाउने कुरो, पहिला पहिलाको मान्छेहरूले भेडा गोठालाहरू गाई गोठालाहरूले गाउँ गाउँमा गए अनि यो भेडा चराउने के काम गर्ने, यसो कान छिरायो, अनि त्यसपछि के गर्ने भने यसो एउटा मुन्द्रा के के को मुन्द्रा लाउने कामहरू गर्थ्यो। अनि त्यस्तै हिसाबले यो परिवर्तन भन्ने कुरो चिज चाहिँ यो रिसाइकल भइराख्ने कुराहरू हो। पहिला यहाँ अहिले त हामीलाई चाहिँ एउटा कुरो हरियाली मन पर्दैन, जङ्गलै जङ्गल हिँडेको कारण हरियाली मन पर्दैन। सहरको एउटा पिच गरेको रोडमा हिँड्दाखेरि कति आनन्द लाग्छ भनेदेखि अब रोडमा हिँडेका व्यक्तिहरू अहिले त्यो जङ्गलमा गएर हिँड्दाखेरि कति मजा आउँछ, जङ्गलमा कलकल धारा बगिरहेको कुराहरू हेर्दाखेरि कति मजा आउँछ। त्यसपछि म एउटा उदाहरण के दिन चाहन्छु भने जुन मरुभूमि भएको देशहरू छ, जुन देशहरू दुबई कतारदेखि लिएर विभिन्न किसिमका देशहरू छन्, जुन मरुभूमि देशहरू छ, त्यो ठाउँहरूमा बोट बिरुवा हुँदैन थियो, त्यो ठाउँहरूमा हरियाली पनि कुरा देख्दैन थियो। तर त्यो ठाउँहरूमा चाहिँ अहिले कति कति आर्टिफिसियल रूपमा पनि त्यहाँ माटो लोकेर पुरेर त्यहाँ एउटा डाँडाहरू बनाएको छ, रुख रोपिएको छ, हराभरा बनेको छ। किन भनेदेखि मान्छेलाई परिवर्तन चाहिन्छ। त्यो मरुभूमि सधैँ हेऱ्यो भने मजा आउँदैन। त्यही कारण धरान यसरी हेऱ्यो भनेदेखि चाहिँ आजभन्दा धेरै वर्ष अगाडि नै पिच भएको सडकहरू छ। धरानमा अहिले जुन पार्कहरू बनाएको छ यो एउटा नमुना हो। नेपाल देश एउटा प्राकृतिक स्रोतको धनी देश हो। त्यही कारणले गर्दा यो कुराहरू हुनुपर्छ। अनि यो कुराहरू चाहिँ नेपाली भूमिपुत्रहरूले मात्रै चिन्छ। धरानमा रहेका भूमिपुत्र हर्क साम्पाङले यो कुरा थाहा पायो र उहाँमा यो भिजन आयो र यो भिजन यो अरू कसैले बुझेन क्या। यो सहरमा अहिले रमाइरहेको भर्खर गाउँबाट झरेर त्यो पाख्याहरू भन्छु कि म चाहिँ, पाख्याहरू जसलाई चाहिँ यो के अरे कुराहरूमा केही थाहा छैन, अनि त्यस्ता व्यक्तिहरू आएर चाहिँ विरोध गरिरहेका छन् ढुङ्गो युगको भने। तर त्यो जस्तो प्राकृतिक सुन्दरता भन्छु त्यसलाई, जुन नेचुरल, जुन आर्टिफिसियल होइन, नेचुरल कुरालाई जोगाएर राख्ने भिजन देख्न सक्ने भनेको मान्छे भनेको यो महान व्यक्तिहरूले मात्रै गर्न सक्छ र हर्क साम्पाङ जस्तो महान व्यक्तिले मात्रै यस्तो सपना र भिजन देख्छ, जसले चाहिँ त्यो पुरा गर्दैछ। यसलाई हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ। तर त्यो कुराहरू चाहिँ यो जुन गाउँबाट भर्खर झरेकाहरू जुन व्यक्तिहरू वाक्क त्यो जङ्गल जङ्गल हिँड्दा वाक्क लागेको व्यक्तिहरू हुन्छ नि, त्यो कुराहरू पच्दैन। तर यो कुराहरू चाहिँ अलिकति हरेक बुद्धिजीवी पढे लेखेका अनि हरेक बौद्धिक व्यक्तिहरूले मात्रै छ।
यहाँ त पढे लेखेका मान्छेहरूले फेसबुकमा ब्लुटिक हुन्छ नि, ब्लुटिक आएका एकदम फेसबुकमा भेरिफाई भएका व्यक्तिहरू छन् होइन।
होइन, तर एउटा होइन, तपाईँले एउटा कुरो
तिनीहरूले व्यक्तिले नै त्यो भन्छ यो ढुङ्गे युगमा फर्क्यो, यो त ढुङ्गे युगमा फर्क्यो, यो त ढुङ्गे युगमा गयो, यो त अब यो त बौलायो, यो त पागल हो, हर्के आऊ देश हल्लाऊ, हर्के आऊ ढुङ्गा लिएर आऊ, हर्के आऊ भारी बोक, हर्के आऊ, यो भनेर दिइरहेको छन् त यिनीहरूले त।
होइन, सामाजिक होइन, सामाजिक रूपमा जुन प्रकारले ऊ अलिकति उसको भ्युज बढी होला, उसको अनि फलोवर्स बढ्यो होला, लाइक बढ्यो होला, त्यसले के फरक पर्दैन। यो निलो र यो हरियो आउला त्यसले के पनि फरक पर्दैन। तर त्यो मान्छेको सोच विचार, त्यो मान्छेको न्यारो माइन्ड भन्छु, त्यो साँकुरो मन माइन्ड कस्तो खाले छ भन्ने कुरोमा भर पर्छ।
को सोच चाहिँ
त्यो जो मान्छेहरू कति मान्छेहरू चाहिँ कति मान्छेहरू काठमाडौँ पनि के छ भने काठमाडौँ देखेर यो ठाउँ नकटेको मान्छेहरू पनि छ क्या।
यहाँ त ठुल्ठुलो विद्वानहरूले नि, यहाँ त ठुल्ठुलो विद्वानले नि यहाँ त
तिनीहरूले के सम्झ भनेदेखि संसार चाहिँ काठमाडौँ मात्रै हो। अनि यो कुवाको भ्याकुतो भन्छ, त्यो कुवाको भ्याकुतोलाई त्यो कुवामा रहन्जेलसम्म संसार यति हो भन्छ। अनि त्यसपछि त्योभन्दा बाहिर उसले निस्केर संसार त उसले देखेको छैनन्, उसले त्यो संसार उसले के देख्ने र उसले अनुभव गर्न पाएको छैन।
होइन यो मान्छेको
त्यस्ता व्यक्तिहरूले मात्र त्यो कमेन्ट गर्छ जसले संसार बुझेको छ, ग्लोबलाइजेसनले बुझेको छ, संसारका हरेक कुराहरू टेक्नोलोजीदेखि लिएर हरेक कुराहरू बुझेको छ, भौतिक व्यक्ति छ जसले हिस्ट्री बुझेको छ अनि प्राकृतिक कुराहरू बुझेको छ, त्यस्ता व्यक्तिले त्यस्तो कमेन्ट कहिले पनि गर्दैन। तपाईँले एउटा कुरो फेसबुक कसले चलाउँछ?
युट्युब कसले चलाउँछ, त्यसपछि यता टिकटक कसले चलाउँछ भन्ने कुराहरू तपाईँले याद गर्नुहोस् न। जुन व्यक्तिले अनि चाहिँ यो सबै कुरो बुझेको छैन, बौद्धिक मान्छेहरूले कहिल्यै पनि कमेन्ट नै गर्दैन। उनीहरूले सकेसम्म त उनीहरूले राम्रो कुराहरू मन लागेको छ भने एक दुईवटा गर्छ, तर बौद्धिक व्यक्ति जुन एकदम हरेक कुराले सक्षम व्यक्तिहरू जसले के गर्ने भिजन भएको धेरै राम्रो काम गर्ने व्यक्तिले कहिले पनि अर्काको क्रिटिसाइज गरेर बस्दैन।
होइन, उहाँलाई त फेरि आरोप लाउँछ कि मेयर जस्तो व्यक्ति भएर खोलाइमै बास बस्यो, मेयर जस्तो व्यक्ति भएर कोकाकै पानीमा झुन्डेर बस्यो, अनि मेयर जस्तो भएर चाहिँ।
पहिलाको मेयरहरू चाहिँ यस्तो थियो नि त, उहाँले परिवर्तन गर्न खोजियो, उहाँले जीवनशैली परिवर्तन गर्न खोजियो। पहिलाका मेयर हजुर लेक्चरस पुरा स्क्रुपियो प्राटो गाडी चलाएर अह को अनि टाई सुट लगाएर अनि यहाँ माटो अलिकति लगाए पनि पुस्नेहरू हुन्थ्यो। अनि त्यसपछि चट्ट लगाएर कपालमा जेल लगाएर चिलिलो गरेर अनि चट्ट लगाएर बोल्दा नबोल्ने यसरी हुम्म बस्नेहरू हुन्थ्यो। त्यसपछि उनीहरूले संसारको मान्छेहरूले अहिले धेरै मान्छेले सोचेको पनि के छ भनेदेखि मेयर भनेको चाहिँ एकदम कोट प्यान्ट सुट लगाएर अफिसमा भने हो ल्यो अब अर्को पालो भन्दै कुरो गरे, अर्को पालो भनेर त्यहाँ ढोकामा चट्ट लगाएर अनि पाले राख्दै गरेको त्यो सोचिन्छ। हर्क साम्पाङले गर्न खोजेको के हो भनेदेखि समाज परिवर्तन निम्ति एउटा लिडर्स भन्छ क्या, जुन अनि अगुवाले गर्नुपर्ने काम के छ, जुन लिडर्सले गर्नुपर्ने, एउटा नेता मान्छेले गर्नुपर्ने काम के हो भनेदेखि आफू अगाडि अगाडि जाने अनि त्यसपछि त्यो मान्छेहरू काम गर्न सिकाउने, त्यसलाई क्षमता वृद्धिको कुरादेखि लिएर हरेक कुराहरू चाहिँ आफै नै सामेल गरेर सिकाउने काम। यो भनेको कुरो चाहिँ एउटा लिडर्सले गर्ने काम हो कि। हाम्रो लिडर्सहरू चाहिँ कसो भने भिडमा आफ्नो जनताहरूलाई पछा पछालाई सबै भिडबाट खसाल्ने काम गरिन्छ। तर एउटा कुरो यहाँ भेडाको के हुन्छ भने एउटा मान्छे भेडाको मेन मान्छे एउटा अगाडि गयो हिँड्यो भने के अरे जुन गोठालो अगाडि हिँडेपछि पछाडि सबै भेडा अगाडि अगाडि पछाडि पछाडि आउँछ नि त। त्यो भनेको चाहिँ के अरे असल गोठालो हो। तर कसैले के गर्छ भनेदेखि त उसलाई मासु खानु छ, उसलाई के अरे भ्रष्टाचार गर्नु छ, घुस खानु छ भनेदेखि जनतालाई अगाडि अगाडि पछाडि बस्ने लखर्ने के लखर्दै लाने अनि भिरबाट खसाल्ने खाने काम
तर त्यो जनताहरूले त्यस्तै व्यक्तिहरूलाई चाहिँ चुनिरहेको छैन। त्यस्तो व्यक्ति चाहिँ राम्रो एकदम चाहिँ तपाईँले भने जस्तै पर्फ्युमहरू लाउने, मगमग बाख्न बास्ना आउने, 24 घन्टा चाहिँ अफिसमा बस्नुपर्ने, अनि घुस खाएर सिग्नेचर गर्नुपर्ने, तालमेल मिलाउनु पर्ने, अनि त्यसो नातावाद कृपावाद मिलाएर सेटिङ गराउनु पर्ने, त्यो छ।
हो।
जनताहरूले बुझेका त्यो छ नि त।
अहिले हर्क साम्पाङले त्यो नगर्दाखेरि हर्क साम्पाङ त्यस्तो परिस्थितिमा नहुँदै उसको उहाँको आलोचना भयो हो नि त, नभए चाहिँ आलोचना नै हुने थिएन।
भनेपछि तपाईँले भन्न खोजेको चाहिँ हर्क साम्पाङ पनि स्कर्पियोमा चढ्न पर्ने होइन, त्यसपछि आएर चाहिँ
त्यो पनि अहिले चाहिँ अलिकति स्कर्पियो होइन प्राटोमा चल्छ आजभोलिको मेयर साहबहरू, कहाँ त्यो स्कर्पियोले भ्याउँछ प्राटोमा, त्यो पनि लेक्चर एसी गाडीमा सरर लचक पनि, अनि घरमा कोठामा बस्दाखेरि चट्टलाई चेयर पनि लचक्क यसरी बम्म गरेर बस्नुपर्ने, आनन्दले हलाउँदै बस्ने त्यस्तो बस्छ हो।
एसीमा बसेर लचक लचक गरेर मान्छेलाई डराउन पर्ने मान्छे, एसी चलाएर बस्नु पर्ने मान्छे।
त्यस्तोमा बसेर भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, डिलिङ गर्ने, व्यापारीहरूसँग डिलिङ गर्ने, त्यस्ताहरूलाई चाहिँ अब मेयर भनेर हामीले सम्मान गरेको व्यक्ति यहाँ त ढुङ्गा बोक्दैछ, कहिले कोदालो खन्दैछ, कहिले पाइप बोक्दैछ, पहिले कहाँ बोक्दैछ।
तर त्यो जनताले बुझेन नि, यो जनताहरूले चाहिँ यो नबुझ्नेहरूलाई यो पागल भन्छ नि त, उहाँलाई त पागल भन्छ त नि।
संसारमा एउटा कुरो के भन्छ भने नि, संसारले पागल भनेको मान्छेहरूले नै संसार परिवर्तन गरेको छ क्या। कार्ल मार्क्सलाई कसले पागल भनेको थिएन, लेनिनलाई कसले के अरे पागल भनेको थिएन, माओ सेतुङलाई सबैले पागल भनेको त होइन त। यहाँ तपाईँ एउटा कुरो भन्नुहुन्छ नि, जुन कालिदासको कुरा हेर्नु न, कालिदासलाई सबैलाई मूर्ख भन्थ्यो नि त, तर पनि कस्तो हिस्ट्रीमा नाम लेखेर गयो। मार्टिन लुथरलाई पनि त्यस्तै भन्थ्यो। मान्छेले त सबैलाई पागलै भन्छ क्या। जुन मान्छे असल, जुन ग्रेट ग्रेट पर्सनहरू भन्छ क्या, जो महान व्यक्तिहरू चाहिँ सबैलाई मान्छेले पागलै भन्छ। किनभनेदेखि मान्छेले जिरहेको जुन कम्फर्ट जोन भन्छ क्या, कम्फर्ट जोन जुन प्रकारको जीवन जिरहेको छ त्योभन्दा बेग्लै जीवन जिइदिन्छ नि त, बेग्लै प्रकारको खाइदिन्छ, बेग्लै विचार प्रदर्शन गरिन्छ, त्यही कारणले पागल भनेको कारण हो।
यहाँ त के धरानमा अझसम्ममा अब यहाँनिर के हुन्छ भने धरानसम्म
तर यी व्यक्तिहरू नै हो, यी व्यक्तिहरूले समाज परिवर्तन गर्ने, देश परिवर्तन, संसार परिवर्तन गर्ने। संसारमा कार्ल मार्क्सको सिद्धान्त, लेनिनको सिद्धान्तबाट युरोप कन्ट्रीहरूको आर्थिक विकास कति भएको छ हेर्नुहोस्। अहिले त्यति मात्र नभएर युरोप कन्ट्री मात्र अहिलेको के अरे एसियन कन्ट्रीहरू पनि कार्ल मार्क्सको जुन आर्थिक नीतिको अनि प्रयोग गरेर नै यो परिवर्तन भएर भएको छ नि। यसै गरी नै अर्को हर्क साम्पाङले पनि धरानको अनि जुन प्रकारले उहाँले एउटा मोडल उदाहरण जीवन जिइराख्नु भएको छ, जुन मोडल चेन्ज गराउनु भएको छ, विकासको कुराहरू, यो कुरो हेरेर अब हुनेको 84को चुनावमा अब सयौँ अनि त्यो एकजना के भन्छ स्वतन्त्र उम्मेदवारले जित्छ र यसरी नै एउटा मोडल बन्दै जान्छ र यो देश विकास हुन्छ। अनि यसै देश विकास र परिवर्तन, समाज परिवर्तन गर्ने भनेको चाहिँ हर्क साम्पाङ जस्ता मान्छेले हो।
जस्तै अब मानौ त्यहाँनिर मैले तर उहाँलाई त पागल भनिरहेको छ नि त, उहाँलाई त ढुङ्गे युग भनिरहेको छ नि, ढुङ्गे युग भनिरहेको छ नि।
तपाईँले के पागल भन्ने शब्द मैले के भने पागललाई पागल भने जो मान्छेले पागल भन्ने भनिरहेको छ नि उसको मन नै पागल भएको छ, त्यसले बुझ्दैन, त्यो पागलै भइरहेको छ क्या तिनीहरू चाहिँ, किनभने उसको कुरो बुझ्नै सक्दैन। जब मान्छेले आफू दिमाग बाहेक आफ्नो सोच बाहेक बाहिर कुरा आउँछ त्यसलाई पागल जस्तो लाग्छ क्या, त्यसले आफ्नो मनै सोच्नै सक्दैन क्या, के गर्न लागेको, कहिले ढुङ्गा बोक्छ, कहिले पानीको पाइप बोक्छ, कहिले गिटी कुर्छ, कहिले भारी बोक्छ, कहिले रुख बोक्छ, कहिले के के गर्छ।
फेरि त्यहाँनिर
अनि त्यसपछि मान्छेलाई पागल लाग्दैन, ओहो मेयर साहब भनेको त एउटा मात्र चेयरमा बसेर ओहो ए यता पानी ल्याइदेऊ त मलाई, ल कफी भनेर बस्नुपर्ने मान्छे, अनि यस्तो कुरा गरेपछि मान्छे पागल नभए अर्को मान्छे हर्कसम्म पागल होइन। जो जो मान्छेले हर्कसम्म काम देखिरहेको छ, कामले निहालिरहेको छ, काम असल काम गरेको कुराहरू देख्न सक्छ, त्यही व्यक्तिहरू चाहिँ के अरे पागल भइरहेको छ। तिनीहरू चाहिँ अब पागलपनमा गइसक्यो, अनि पागलहरूले पागलपनको कुरा नगरिकन के कुरा गर्छ त?
ए भनेपछि तपाईँले भन्न खोजेको चाहिँ साउनमा आँखा फुटेको गोरुले जहिले हरियो देख्छ भनेको पागलले पागल देखेको भन्न खोज्नु भएको।
सेम त्यस्तै हो। अब उनीहरूले त पागलै हुन्छ नि त। अनि ओहो तपाईँ हेर्नु न, कोखिमको पानी धरानमा आउँछ नि सोचेकै त थिएन, अनि त्यही व्यक्तिहरूले टक्क ल्याएर अनि पाइप ल्याएर टक्क पानीको फल बगाइदिएको छ, अनि धराने जनतालाई पानी खुवाइदिएको छ। त्यसपछि मान्छे पागल हुँदैन त। यो मान्छे त कहाँको कहाँबाट आएको हो, आकाशबाट झरेको हो कि उता समुद्रबाट आएको हो कि धरतीबाट निस्केर आएको हो कि भनेर जस्तो लागेकै लागेन भन्नु न। त्यही भएको हो नि त। यहाँ थाकेको पनि देख्दैन, जहिले एउटा माइक बोकेर हिँडेछ, माइक बोकेर हिँडेछ, ढुङ्गो बोकेर हिँडेछ, ऊ गरेर हिँडेछ, खटेको छ गरेछ, न रात न दिन ऊ हिँडेको हिँडेकै छ। त्यसपछि मान्छेलाई त पागल त भइहाल्छ नि, मान्छेको दिमाग पागल भइहाल्छ नि त, सोच्न सक्दैन। त्यसपछि पागल भयो कि उहाँको काम देखेर कि खासै
अब तर उहाँ मान्छेहरूले त हामीले त हेर्नु पर्यो नि, एज अ ग्रेट लिडरले एउटा लिडर आफै भएपछि लिडरले चाहिँ यति राम्रो काम गरिरहेको छ होइन, लिडरले चाहिँ अब बिना सरकारको बजेट बिनाहरू यत्रो कामहरू गरिरहेको छ होइन।
त्यही त भन्दैछु त।
अब उल्टै भनेको सुन्नु न, धरानमा यस्तो लहर लागेको छ कि उल्टै श्रम गर्न आउने व्यक्तिहरूले पैसा दिएर उल्टै श्रम गरिरहेको छ।
यो भनेको त यस this is the
यो त ग्रेट leader, अब एउटा ग्रेट लिडर त्यस्तो हुनुपर्ने, यी भरौटीहरूदेखि लिएर यो दलालदेखि लिएर यो त त्यो एउटा हुन्छ नि त्यो तिनीहरूले खान्छ त के, खाने त चामलकै भात हो नि, त्यसको बाउआमाहरू कस्ता होला नि त।
हो नि, यो हो नि त गर्नुपर्ने हो। नेपाल सुन्नुहोस् है, हो नेपालको सिस्टमलाई तोड्ने भन्ने कुरा यसबाट भएको छ। नेपालको सिस्टम कस्तो तपाईँलाई थाहा छ? बजेट आउँछ, वडामा पठाइन्छ, त्यहाँ कमिटी बनाउँछ, त्यो उपभोक्ता समिति बनाइन्छ, समिति बनाएपछि त्यो समितिहरूले चाहिँ 20 लाख छ भने 10 लाख काम गर्छ, अनि बाँकी 10 लाख खाइन्छ।
ए भनेपछि यो खाना नपाएको व्यक्तिहरूले चाहिँ
त्यसपछि सुन्नुहोस् है, हो सुन्नु है, त्यसपछि के गर्छ, अझै पनि यताउता गरेर उ गरेर 6-7 लाखको काम गर्छ कुनै ठाउँमा, अनि त्यो 5-7-6 लाखको काम गर्छ, इन्जिनियरले पनि खान्छ, त्यहाँ अधिकृतले पनि खान्छ, त्यो सिस्टम बसिरहेको थियो। त्यसपछि यहाँ हर्क साम्पाङले चाहिँ आफ्नो जुन श्रमदानको एउटा सिद्धान्त प्रतिपादन त गर्नुभयो नेपालमा, त्यति मात्र नभइकन विकासको कुरामा सरकारको बजेट मात्रै हेरेर बसिरहनु पर्दैन है। अब यहाँ हामीले पनि गर्न सक्छ। हामी बाहिर हामी यति हामीले राम्रो भिजन दिन सक्यो भने, राम्रो प्रकारले हामीले समाजलाई डोरायो भनेदेखि समाज आफै ओह्रेर आउँछ र पैसै दिएन सक्ने समाज छ भन्ने कुरा त यो कुरा त देख्न सकियो नि त। करोडौँ पैसा उठेको छ, पारोहङ के समथिङ के बनाउने भनेर अहिले त करोडौँ पैसा जम्मा भइसकेको छ। आह्वान गर्दाखेरि यो कुनै सरकारी बजेट हो त? होइन नि त। भन्नु खोजेको असल मान्छे भयो भने, असल काम गर्ने भयो भने जनताले यसरी साथ दिन्छ भन्ने कुरो उदाहरण यहाँबाट देख्न सकिन्छ त। नेपाल देशमा त यहाँ वडा अध्यक्ष सदस्यलाई पैसा छुट्टै छुटाउनु पऱ्यो, वडा अध्यक्षलाई छुटाउनु पऱ्यो, अनि पालिकामा आयो पालिकाको अध्यक्षलाई छुटाउनु पऱ्यो, उप अध्यक्षलाई छुटाउनु पऱ्यो, अनि त्यसपछि अधिकृतलाई छुटाउनु पऱ्यो, लेखालाई छुटाउनु पऱ्यो, इन्जिनियरलाई छुटाउनु पऱ्यो, हरेक।
फिल्डमा जानेले छुटाउनु पर्यो।
फेरि त्यसपछि उपभोग समिति अनुगमन टोली भन्ने हुँदो रहेछ, अनुगमन टोली पनि छुटाउनु पऱ्यो, अनि बचेर हालिदिने को छ त्यसलाई पनि छुट्नु पऱ्यो। अब त्यो सिस्टम गर्दा गर्दाखेरि 20 लाखको काममा 5 लाखमा झर्छ, अनि नेपाल कसरी परिवर्तन हुन्छ? त्यही कारणले गर्दा यो सिस्टमलाई हर्क साम्पाङले तोडिएको छ। हर्क साम्पाङले जुन असल नेता भएको कारणले गर्दा उसले यो सिस्टमहरू ल्याएको कारणले गर्दा उदाहरणीय कामहरू गरिरहेको भन्ने कुरा त यहीँबाट प्रश्न हुन्छ नि त। नेपाली जनताले यसको कुरामा मूल्याङ्कन गरेको छ। बौद्धिक व्यक्तिहरूले, महान व्यक्तिहरूले चाहिँ यस्तो असल कार्यहरू गर्न सक्ने रहेछ र यस्ता राम्रो सोच विचार र भिजन दियो भनेदेखि चाहिँ अनि मान्छेले यसरी साथ सपोर्ट चाहिँ दिनु हुँदो रहेछ भन्ने कुरा योबाट हामी थाहा गर्न सकिन्छ। धरानकोबाट धेरै अर्को नेपालका धेरै गाउँपालिका मेयरहरूले सिक्नुपर्ने कुरा त्यो देखिन्छ नि त खास।
भनेपछि तपाईँले एउटा चाहिँ अरू पालिकाको मेयरहरूलाई पनि यो भिडियो हेरिरहनु छ भने अर्को अरू पालिकाको मेयरहरूलाई नै सिक्नुहोस् भनिरहनु भएको तपाईँले।
म एउटा कुरो के भन्छु भने यदि तपाईँ मेयर जति पनि नेपाल देशमा जति पनि पालिकाहरू नगरपालिकाहरू छ, यदि केही सिक्ने काम तपाईँ के गर्छु भन्ने भिजन छैन, तपाईसँग भिजन छ त त्यतिकै भइहाल्छ, तर तपाईसँग भिजन छ भने एकचोटि तपाई धरान गएर हर्क साम्बाङसँग 1 घण्टा समयभित्र केही न केही कुरा सिक्नुहोस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने यहाँ भ्रष्टाचारकै भ्रष्टाचार, घुसखोरी खोजी, वडा अध्यक्ष पक्र्यो रे, अनि त्यसपछि पालिका मेयर साहब यति लाखको घुस खाँदाका रङ्गे हात पक्राउ भन्ने समाचार कति आइरहेको छ। त्यही कारणले गर्दा तपाई एकचोटि तपाईको समाज विकास गर्न चाहनुहुन्छ भने तपाईको अनि गाउँ अनि वडा नगरपालिकादेखि हरेक तपाई विकास गर्न चाहनुहुन्छ भने हर्क साम्बाङबाट सिक्नुहोस् भनेर म चाहिँ भन्न चाहन्छु।
उहाँले फेरि त उहाँ त्यही कुरा आउँदैछ त, सिक्नुपर्ने मान्छेले नसिकेर पागल भन्दै हिँडिरहेका छन्। त्यहाँनिर जति पनि नाकचुच्चे अब त्यहाँ हुन्छ नि आर्यबाट बाहिरका व्यक्तिहरूले नै यहाँ विरोध गरिरहेका छन् नि त।
होइन, ठिकै छ।
यहाँनिर त्यो
अब त्यो जातीय कुरामा धेरै नजाउँ। यो पागल भन्ने कुरामा मैले एन्सर दिइसकेँ। जसले के कुरा बुझेको छैनन्, के कुरा जानेको छैनन्, जुन पागल मान्छेहरूले पागल भन्ने हो, अरूले कसैले पागल भन्ने छैन। उहाँले असल काम गरिरहनु भएको छ अनि यसमा हामी सम्मान व्यक्त गर्छौँ र उहाँले गरेको कार्यहरू प्रशंसनीय छ, उहाँले गरेको कामहरू एकदम सम्मानीय छ र एउटा ग्रेट मोडल भएर उहाँ हिँड्नुभएको छ र यसरी नै अगाडि बढ्नुहोस् भनेर चाहिँ म हर्क साम्बाङज्यूलाई भन्न पनि चाहन्छु।
हस् सर, समय र संवादको निम्ति।
यहाँको मिडियाकर्मी साथै यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।